ज्ञानलाई आफ्नो शक्ति बनाउनुहोस्, धैर्यलाई आफ्नो साथी बनाउनुहोस् र परिवर्तनसँग नडराई भगवानप्रति विश्वास राख्दै सत्कर्मको मार्गमा अघि बढ्नुहोस्। जय श्री कृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस विशेष भिडियोमा हामी 2083 साल भाद्र महिनामा हजुरको लागि यानि कि सिंह राशिको लागि गोचरको आधारमा 2083 साल भाद्र महिना कस्तो रहनेछ भन्ने बारेमा सम्पूर्ण मासिक राशिफल सबै कुराको विस्तृत रूपमा सबै ग्रहको गोचरलाई मिलाएर अनि हामी चर्चा गर्दैछौँ, सम्पूर्ण कुराहरू बताउनेछौँ। कृपया सँगै रहनुहोला, पुरै भिडियो सुन्नुहोला, हजुरलाई एकदमै काम लाग्ने इन्फर्मेटिभ छ र अन्तिममा केही उपायहरू पनि के गर्ने, के उपाय गर्दा राम्रो हुन्छ भन्ने बारेमा पनि हामीले बताउनेछौँ। भाद्र महिनामा ग्रहहरूको गोचरले हजुरको लागि अर्थात् सिंह राशिको जातकहरूको लागि आर्थिक अवस्था, पेसा, व्यवसाय, घर परिवार, प्रेम तथा दाम्पत्य जीवन, शिक्षा, सन्तान, स्वास्थ्य र विदेश सम्बन्धी विषयमा कस्तो प्रभाव पार्नेछ त, कुन समय विशेष शुभ रहनेछ र कुन समयमा विशेष सावधानी अपनाउनुपर्छ र अन्त्यमा सिंह राशिका जातकहरूले कुन कुन ज्योतिषीय उपायहरू विशेष रूपमा गर्दाखेरि अशुभ प्रभावबाट शुभ प्रभाव वृद्धि हुन्छ अथवा अशुभ प्रभाव कम हुन्छ भन्ने बारेमा आज हामी यो भिडियोमा सम्पूर्ण रूपमा विस्तृत रूपमा चर्चा गर्दैछौँ। सर्वप्रथम हेरौँ हजुरको लागि अर्थात् सिंह राशिको लागि गोचरको अवस्थामा ग्रहहरू कुन कुन राशिमा गोचर गर्दैछन्। एउटा मात्रै ग्रहको गोचरलाई यहाँ हामीले विशेष स्ट्रेस दिइरहेका छैनौँ। प्रायःजसो भाद्र 1 गतेबाट सूर्यले गोचर परिवर्तन गरेर बुध सूर्यले यो राशि परिवर्तन गर्दै गरेर सिंह राशिमा जाँदै गर्दा अन्य ग्रहहरूको पनि गोचर कुन कुन राशिमा भएको छ, हुनेछ, सर्नेछ भने त्यो सबै कुराहरू हामीले गोचरमा यहाँ बताउँदैछौँ। सिंह राशिलाई आधार मानेर हेर्दा भाद्र महिनामा गुरु बृहस्पति कर्कट राशिमा हुनुहुन्छ अहिले यति बेला र द्वादश भावमा हजुरको राशिबाट 12औं घरमा, त्यो पनि उच्च भएर है, 12औंमा उच्च भएर गोचर हुँदै हुनुहुन्छ। गुरु बृहस्पति उच्च हुनु शुभ पक्ष हो, तर पनि द्वादश भाव चाहिँ अलिकति खर्च, विदेश यात्रा, एकान्त, आध्यात्मिकता तथा मोक्षसँग सम्बन्धित भाव पनि हो। यसको प्रभाव अलिकति मिश्रित रूपमा रहन्छ। राम्रो आहा भन्न त अलिकति पाइएन, मिश्रित रूपमा नै फल रहन्छ। विदेश जाने, विदेशसँग सम्बन्धित काम गर्ने वा विदेशबाट लाभ प्राप्त गर्ने अवसर भन्ने आउन सक्छ, तर आम्दानीसँगै खर्च अत्याधिक बढिदिन्छ र आम्दानीलाई प्रभाव बनाउँछ यो गोचरले। त्यस्तै शनि ग्रह मीन राशिमा वक्री भएर, यो शनिको वक्री लामो समयलाई छ। हामीले शनिको वक्रीको मात्रै छुट्टै भिडियो बनाएर हजुरलाई दिइसकेका छौँ। करिब मार्गशीर्ष 20 गतेसम्म शनिदेव वक्री हुँदैछन्, अहिले भइरहेका छन्। 129 दिनसम्मको गोचर हो यो। श्रावणको 15 गतेबाट नै शनिको वक्री अवस्था सिर्जना भएको थियो र हजुरको राशिबाट अर्थात् सिंहबाट अष्टम भावमा गोचर भइरहेछ शनिको। अब हेर्नु, अष्टम भाव भनेको परिवर्तनको भाव हो। अचानक घटनाहरू घट्ने अथवा गोप्य विषयहरूसँग सम्बन्धित अथवा ऋणसँग सम्बन्धित अथवा अनुसन्धानसँग अथवा कुनै पनि रिसर्च बेसका सम्पूर्ण कुराहरूसँग सम्बन्धित हामी यो अष्टम स्थान हो अथवा आठौँ घर हो। यसमा चाहिँ अलिकति रूपान्तरणसँग सम्बन्धित अथवा चेन्जहरू, कुनै अचानक परिवर्तनहरूको पनि सम्बन्धित घर हो यो। यो भावमा चाहिँ हामी अचानक परिवर्तन हुने कुराहरू पनि हेर्छौँ। त्यसैले सिंह राशिमा हजुरलाई यो गोचरले धैर्य र सावधानीलाई विशेष महत्त्व दिनुपर्ने भन्ने कुरा सिकाउँछ। राहु सप्तम भावमा र केतु लग्नमा, अब आठौँमा शनि, सातौँमा राहु, अब हेर्नु त, अनि अब केतु लग्नमा, यसले व्यक्तित्व, स्वास्थ्य, वैवाहिक सम्बन्ध तथा साझेदारीका विषयहरूमा असमझदारी, तनावहरू, त्यसमा गरिएका निर्णय प्रक्रियाहरूमा चाहिँ भुलचुक हुने अथवा वैवाहिक जीवनसँग सम्बन्धित क्षेत्रहरूमा चाहिँ अलि तनावको अवस्थाहरू बन्ने यी कुराहरू छन् भने आफ्नो निर्णयमा दृढ हुनु राम्रो हो, तर अरूको विचार पनि सुन्नु आवश्यक हुन्छ। त्यस्तै शुक्र ग्रहको गोचरको कुरा गर्नुपर्दा भाद्र महिनाको प्रारम्भमा सुरुवातमा कन्या राशिमा दोस्रो भावमा नीच भएर गोचर रहनेछ। यो चाहिँ अवस्था राम्रो होइन, नीच हुनु अवस्था। तर भाद्रको 17 गतेपछि चाहिँ शुक्रको राशि परिवर्तन हुन्छ, स्वगृही शुक्र हुन्छन्, कन्यामा प्रवेश गर्छन् र हजुरको राशिबाट तृतीय भावमा थर्ड हाउसमा स्वगृही भएर शुक्रको अवस्था। यो चाहिँ महिनाको उत्तरार्ध हजुरको लागि पराक्रम बढाउने, सञ्चारमा, लेखनमा, कलामा, व्यापारिक कुराहरूमा हुनेहरूको लागि एकदमै राम्रो छ। यात्राको अवसरहरू, यात्रामा पनि विशेष फाइदा हो, ती कुराहरू छन्। भाद्रको 17 गतेभन्दा पछाडि मात्रै हजुरलाई शुक्रले पोजिटिभ फल दिनेछ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा सिंह राशिको आर्थिक अवस्था भाद्र महिना यो मिश्रित तरिकाको छ र अवसरपूर्ण महिना भने हो, अवसरहरू आउँछ यो बेलामा पनि। महिनाको प्रारम्भमा सुरुवातमा द्वितीय भावमा शुक्रको नीच प्रभाव भएकोले गर्दा खर्च अत्याधिक बढिदिन सक्छ। पारिवारिक आवश्यकतामा एकदमै खर्चै पुर्याउन नसकिने स्थिति पनि बन्छ कहिलेकाहीँ यस्तो गोचरमा। आफूलाई मन परेको वस्तु खरिद गर्ने क्रममा अनावश्यक खर्च भइदिन्छ। त्यसैले आर्थिक अनुशासन भन्ने कायम राख्नुहोला। यत्तिकै अन्धाधुन्दा सामानहरू खरिद गर्नु राम्रो मानिँदैन यो गोचरकालमा। तर द्वादश भावमा उच्च गुरु भएको कारणले गर्दाखेरि विदेश, अन्तर्राष्ट्रिय सम्पर्क, आध्यात्मिक वा परोपकारी कामहरू अथवा टाढाको स्थानमा चाहिँ कमाउन जाने अवसर वा विदेशै भनौँ, विदेश जाने अवसरहरू प्राप्त हुन सक्छ। यो गोचरकालमा हजुरको लागि चाहिँ सिंह राशिको लागि विदेशको अवसर भने बनेको छ। यदि विदेशमै काम गर्नुहुन्छ, विदेश हुनुहुन्छ अलरेडी भने राम्रो समाचार प्राप्त हुन सक्छ। तर लगानी गर्ने व्यक्तिहरूले चाहिँ लगानीमा जोखिम एकदमै उच्च हुन्छ र जोखिमलाई मूल्याङ्कन गरेर मात्रै गर्नुहोला। छिटो गर्ने, ठुलो चाहिँ लाभ कमाउने अथवा चाहिँ त्यो चक्करमा लागेर लोभले गर्दाखेरि रकमहरू नडुबाउनु होला। लोभले लाभ, लाभले विलाप भन्ने हाम्रो उखान पनि छ। त्यस्तो उखानलाई चरितार्थ नबनाउनु होला, ठुलो रकमहरू लगानी नगर्नुहोला र एकदमै सोचेर मात्रै, यो सर्ट टर्मको लागि त गाह्रै हुन्छ, लङ टर्मको लगानीहरू सोचेर गर्नु राम्रो पनि मानिन्छ। पेसा तथा व्यवसायको कुरा गर्नुपर्दा हजुर सिंह राशिको लागि पेसा तथा व्यवसायमा यो महिना धैर्यको परीक्षा लिने तर भविष्यको नयाँ आधार तयार गर्ने समय हो, यो महिना हो। अष्टम भावमा वक्री शनि, अनि यो वक्री गतिमा एकदमै बलवान भएर आठौँ घरमा, नर्मल्ली त आठौँ घरमा शनि कारक मानिन्छन्, अशुभ नै हो भन्ने कुरा हुँदैन। अष्टम स्थानमा शनि कारक स्थान हो शनिको। काममा चाहिँ अनपेक्षित परिवर्तनहरू आइदिन सक्छ, पुरानो जिम्मेवारीहरू परिवर्तन हुन सक्छ, कार्यस्थलहरू परिवर्तन हुन सक्छ अथवा सरुवा हुन सक्छ भनौँ कामको लागि, पेसाको लागि। र व्यापार गरिरहनु भएको व्यक्तिले पनि अचानक त्यो ठाउँ परिवर्तन गर्नुपर्ने स्थितिहरू बन्छ। गोप्य वा राजनीति वा प्रतिस्पर्धा यस्तो कुराको अनुभव, राजनीतिमा केही कुराहरू पाउने अथवा प्रतिस्पर्धामा केही कुराहरूको अनुभव, नौलो अनुभवहरू हुन सक्छ। तर डराउनै भन्ने पर्दैन, यो सबै बिगार्नको लागि आएको होइन। आफ्नो काम इमान्दारीपूर्वक गर्नु अथवा इमान्दार भएर गर्नुभयो भने त्यो चाहिँ मूल्याङ्कन हुन्छ। हजुरको पक्षमा ग्रहहरू बलिया छन्। व्यवसायीहरूले साझेदारीमा काम गर्दा विशेष सावधानी अपनाउनुपर्छ। हजुरलाई साझेदारी नै व्यवसाय हो हजुरले गर्नुभएको भने त्यसमा चाहिँ एकदमै ध्यान दिनुहोला। साझेदारको लागि राम्रो छैन, मैले अघि पनि भने। साझेदारहरूसँग, पार्टनरहरूसँग आर्थिक तथा व्यवसायिक कुरा लिखित रूपमा गर्ने, अलिकति कानुनी झन्झटहरू नपरोस् र स्पष्ट तरिकाले निर्णयहरू गर्ने, कुरा लुकाएर छिपाएर अगाडि नबढ्ने, त्यसरी एकदमै पारदर्शी भइयो भने त्यसमा समस्याहरू नआउन पनि सक्छ। पारदर्शिताको भन्ने खाँचो छ। महिनाको उत्तरार्धमा चाहिँ शुक्र थर्ड हाउसमा आएपछि व्यापारिक सम्पर्कहरू बढ्छ, विज्ञापन, प्रचार प्रसार यसमा राम्रो हुन्छ। सञ्चार, मार्केटिङ तथा यात्राहरूबाट पनि एकदम उल्लेख्य लाभ लिन सकिन्छ, फाइदा लिन सकिन्छ। घर परिवार तथा सम्पत्तिको पनि कुरा गरौँ। चौथो घरबाट हेरिन्छ यी कुराहरू। घर परिवारको दृष्टिले भाद्र महिना सामान्य भन्दा केही संवेदनशील देखिएको छ। केतु लग्नमा र राहु सप्तम भावमा भएको कारणले गर्दा यो चाहिँ परिवार भनेको जीवनसाथीको कुरा आयो। सप्तम भाव चाहिँ जीवनसाथीको सोचमा कहिलेकाहीँ भिन्नता आउन सक्छ अथवा गलत सोचाइहरू आउन सक्छ। त्यसको प्रभाव घरको वातावरणमा पनि परिहाल्छ। घरमा चाहिँ घरको मुली अथवा श्रीमती रिसाउने वा श्रीमान रिसाउने भन्ने बित्तिकै घर अलिकति बिग्रिहाल्छ वातावरण घरको। त्यसैले घरमा सानो कुरालाई ठुलो नबनाउनु होला। आफ्ना प्रियजनसँग समय निकालेर कुरा गर्नु राम्रो मानिन्छ। यस महिनाको राम्रो उपाय भनेकै एउटा त्यो पनि हो। र सम्पत्ति सम्बन्धी, जग्गा जमिन जायदाद सम्बन्धी काम गर्दा अथवा कुनै पनि यहाँले गर्ने कामहरूमा कानुनी झन्झट, कानुनी पाटोलाई एकदम राम्रोसँग स्पष्टसँग कागजातहरू गरेर मात्रै गर्नुहोला। घर जग्गा जमिन किनबेच गर्न पर्यो, पैतृक सम्पत्ति सम्बन्धी कुनैहरू कुराहरू आयो अथवा विवादकै कुरा गरौँ, विवादहरू आयो भने त्यस्ता कुराहरूमा निर्णय हतारमा नगर्नुहोला, सोचेर बुझेर मात्रै निर्णय गर्नुहोला। प्रेम जीवन वा दाम्पत्य जीवन, यी दुइटै अवस्थाको कुरा गरौँ। सिंह राशिको लागि हजुरको लागि प्रेम तथा दाम्पत्य जीवनमा यो महिना विशेष सावधानी आवश्यक पर्ने देखिन्छ। राहु केतुकै कुरा आउँछ यहाँ पनि। सप्तम भावमा राहु छन्। यसले गर्दा सम्बन्धमा अनावश्यक शङ्का, भ्रम, गलत बुझाइहरू यो आउन सक्छ। त्यो राहु सातौँमा हुने बित्तिकै केतु लग्नमा हुन्छन्। केतु लग्नमा भएकोले आफूलाई पनि कहिलेकाहीँ सम्बन्धप्रति चासो कम हुने, त्यति नजिक हुन मन नलाग्ने, दिक्क लाग्ने, यस्तै त हो नि भन्ने अलिकति नैराश्यताहरू आउन सक्छ। तर यो स्थायी अवस्था भने होइन, केही समयको लागि क्षणिक हो, लगभग आधा महिना मात्रै हो, त्यस्तो धेरै तनाव लिनु पर्दैन। सम्बन्धमा शङ्का होइन, संवादलाई प्राथमिकता दिनु राम्रो मानिन्छ यो समयमा।
विवाहित दम्पतिले एकअर्काको कुरा ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। अविवाहित जातकहरूको लागि चाहिँ नयाँ सम्बन्धको सम्भावना त्यत्तिकै छ, तर अलिकति व्यक्तिको स्वभाव तथा पृष्ठभूमि राम्रोसँग बुझेर मात्र अघि बढ्नुहोला। कसैलाई छान्दै हुनुहुन्छ, मनमा सजाउनको लागि कोसिस गर्दै हुनुहुन्छ वा कसैलाई जीवनसाथी बनाऊ कि भनेर, जीवन सङ्गिनी बनाऊ कि भनेर सोचाइमा हुनुहुन्छ भने चाहिँ अलिकति बुझेर ब्याकग्राउन्डहरू, फिडब्याकहरू सबै कुरा बुझेर कहाँ के कसो सबै कुराहरू स्वभाव आदि बुझ्नुहोला। महिनाको उत्तरार्धमा चाहिँ यो भाद्र 17 गते पछाडिको अवस्था शुक्रले गर्दा धेरै कुरामा सम्बन्धहरूमा विशेष गरेर हजुरको लागि जुन माया प्रेमका कुराहरू, वैवाहिक जीवनका कुराहरू, सम्बन्धको कुराहरू जति पनि छ ती हरेक कुरामा चाहिँ सुधार पनि आउनेछ र संवाद बढ्छ, आत्मीयता बढ्छ। बिग्रिन आँटेको सम्बन्ध पनि यो भदौको 17 गते पछाडि भएपछि पोजिटिभली अगाडि बढिहाल्छ, आत्तिनु पर्दैन। अब शिक्षाको कुरा गरौँ र सन्तानको पनि सँगै कुरा गरौँ, किनकि पाँचौँ घरबाट हामी शिक्षा र सन्तान दुइटै कुराहरू हेर्छौँ। यो कुण्डलीको पञ्चम घर हो। यी कुराहरू हेर्दै गर्दा विद्यार्थीहरूको लागि भाद्र महिनामा एकाग्रता कायम राख्नु महत्त्वपूर्ण हुनेछ। केतुको लग्न स्थितिले कहिलेकाहीँ पढाइमा मन नलाग्ने वा ध्यान भङ्ग हुने अवस्थाहरू हामी बताउने गर्छौँ। तर नियमित अध्ययन, नियमित परिश्रम गर्ने विद्यार्थीहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। यति बेला अलिकति मन नजाने, सधैँ मन जानेलाई मन नजाने भन्ने हुँदैन, मन लगाउनु होला पढाइमा, परिश्रम गर्नुहोला। विशेष गरेर अनुसन्धान, गहिरो अध्ययन, प्रविधिको क्षेत्र तथा नयाँ विषय सिक्ने विद्यार्थीहरूको लागि भने समय उपयोगी नै हो। नयाँ नयाँ कुराहरू खोज अनुसन्धान सिक्ने त्यस्तोको लागि राम्रो पनि मानिन्छ यो गोचर। उता शनि पनि त्यो कामको लागि पोजिटिभ छ। सन्तान पक्षमा पनि अभिभावकले अत्याधिक दबाब दिनुभन्दा मित्रवत व्यवहार गर्ने, सम्झाइ बुझाइ गर्यो भने त्यसले चाहिँ राम्रो परिणाम दिन्छ। सन्तानको भविष्य वा शिक्षा सम्बन्धी कुनै महत्त्वपूर्ण निर्णय गर्दा धैर्यपूर्वक अलिकति लामो दीर्घकालीन अवस्थालाई समेत मूल्याङ्कन गर्दै, विचार गर्दै बल्ल निर्णय लिनुहोला अभिभावकहरूले आफ्ना छोराछोरीहरूको लागि। त्यस्तै स्वास्थ्यको लागि कुरा गर्नुपर्दा हजुरको स्वास्थ्यको दृष्टिले यो चाहिँ भाद्र महिना विशेष ध्यान दिनुपर्ने खालको महिना छ। अष्टम भावमा वक्री शनि छन्, शनि भयङ्कर बलवान छन् र त्यही माथि पनि उसै त शनि, त्यही माथि पनि वक्री भएर बसेका छन्। अनि त्यतिले नपुगेर राहु केतुको प्रभाव पनि केन्द्रमा लग्न सातौँमा बनेको छ र यसले गर्दाखेरि थकान, मानसिक तनाव, निन्द्राको असन्तुलन अथवा पुरानो स्वास्थ्य समस्याहरू बल्झिने, पेट सम्बन्धी विकारहरू, ढाड कम्मरको समस्याहरू, नसासँग सम्बन्धित समस्याहरू वा माइग्रेन, अल्जाइमर, डिप्रेसन हुने व्यक्तिहरूलाई अलिकति चाप्ने पनि अवस्थाहरू, यी कुराहरू हुन्छ। सचेत हुनु राम्रो मानिन्छ। कामको अत्याधिक तनाव नलिने, तनाव उसै पनि आउने खालको महिना भएकोले यो गोचरमा चाहिँ तनाव लिनै हुँदैन, तनावलाई चाहिँ अलि व्यवस्थापन गर्नुहोला। नियमित निन्द्रा, व्यायाम, ध्यान, सात्विक भोजन, आहार विहारमा यहाँले ध्यान दिनुभयो भने सबै कुरा त मिल्न थालिहाल्छ। त्यसो भएर सात्विक भोजनलाई राम्रो मानिन्छ। विशेष गरी सवारी चलाउँदा अथवा कुनै पनि जोखिमपूर्ण काम गर्दै हुनुहुन्छ भने त्यसमा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। विदेश तथा यात्राको पनि कुरा गरौँ। सिंह राशिको जातकहरूको लागि विदेश तथा लामो यात्राको दृष्टिले भाद्र महिना महत्त्वपूर्ण हुन सक्छ। बाह्रौँ घरमा उच्च बृहस्पति भएकोले विदेश जाने, विदेशबाट काम पाउने, विदेशमा भएकाले काम पाउने, विदेशमा चाहिँ कामहरू अड्केका रोकिएका भए कामहरू खुल्ने, यी अवसरहरू सबै कुराहरू सम्भावना देखिन्छ। विदेशको विषयमा राम्रो मान्न मिल्छ। धार्मिक तथा आध्यात्मिक यात्राका अवसर पनि प्राप्त हुन्छ। धार्मिक गतिविधिहरू बढ्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने हजुरलाई मजाले राम्रो पनि भन्न मिल्छ। तर शनि अष्टम भावमा भएको कारणले गर्दा यात्रा गर्दा जोखिम चाहिँ कायमै रहन्छ। कागजातहरू मिलाउने, टिकट अपडेट छ कि छैन, कन्फर्म हो कि होइन, यी सबै कुरा चेक जाँच गरेर आर्थिक व्यवस्थापनलाई पनि अलिकति राम्रोसँग मेन्टेन गर्दै यात्रामा अगाडि बढ्नुहोला। भाद्र महिनाको विशेष समय यहाँलाई फेरि पनि म अवगत गराउन चाहन्छु। सिंह राशिको जातकले भाद्रको 17 गतेपछि परिस्थितिमा मजाले सुधार आउनेछ। त्यति समयसम्म धैर्य पनि गर्नुपर्ने हुन्छ। शुक्र थर्ड हाउसमा स्वगृही भएपछि व्यापारिक सम्पर्क, सञ्चार, लेखन, सामाजिक सञ्जाल, छोटो यात्रा, कला तथा सृजनात्मक कार्यहरू, भाइ बहिनी, यो दिदीभाइसँगको सम्बन्धहरू, आफ्नै प्रयासबाट हुने कामहरू जस्ता क्षेत्रमा राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। त्यसैले महिनाको उत्तरार्धलाई, महिनाको पछिल्लो समयलाई आफ्नो प्रतिभा र सम्पर्कलाई अधिकतम उपयोग गर्नलाई पछि नहट्नुहोला। अब केही सरल ज्योतिषीय उपायहरूको बारेमा पनि कुरा गरौँ। मैले हजुरलाई सुरुवातमा नै भनेको थिएँ, केही उपायहरू पनि हामी बताउनेछौँ जसले हजुरलाई यो गोचरबाट हुने अशुभ प्रभावलाई कम गरोस्। सिंह राशि हजुरले सिंह राशिमा जो जो जन्मिनु भएको छ, आफ्नो राशिको स्वामी सूर्यदेव हुन्छन्। जहिले पनि सिंह राशि हुनुहुन्छ भने जहिले पनि हजुरको राशिको स्वामी सूर्यदेव, सूर्यदेवको पूजा आराधना व्रत आदि गर्नु अत्यन्तै राम्रो मानिन्छ। सक्नु भएन भने सूर्यलाई बलियो बनाउनको लागि प्रत्येक दिन बिहान सूर्योदय समयमा अथवा बिहान उठेर नुहाइधुवाइ गरेपछि सूर्यदेवलाई अर्घ दिनुहोला। जलको अर्घ दिँदा हुन्छ, जल दिँदाखेरि हुन्छ। यसरी माथि उचालेर एउटा लोटीमा तामाको कलशमा लिएर वा हातले पनि दिन सकिन्छ। हाम्रो पुरानो चलनमा यसरी अन्जुलीले पनि जल दिन्छ। ओम यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पयमां भक्त्या गृह्णार्घ्य दिवाकर। अब यो मन्त्र अलिकति गाह्रो छ, सजिलो मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्र एकदमै राम्रो प्रभावशाली मन्त्र हो। सक्नुहुन्न भने ओम श्री सूर्याय नमः यति त सकिहाल्नुहुन्छ होइन। ओम दिवाकराय नमः, ओम भास्कराय नमः, ओम रवये नमः, ओम मार्तण्डाय नमः, ओम भुवन भास्कराय नमः, धेरै नाम हुन्छ। कुनै पनि एउटा नाम भनेर जल दिन सक्नुहुन्छ। सन्डेको दिन, आइतबारको दिन गुड सखर के भनेर बुझ्नुहुन्छ? सखर भेली गुड एउटै चिज हो। अनि गहुँ वा त्यस्तै रातो वस्तुहरू, कुनै पनि रातो चिज पनि दान गर्न मिल्छ। त्यो चाहिँ सूर्यको लागि हो। त्यो दान एकदमै राम्रो। रातो दाल पनि दान गर्न सक्नुहुन्छ, गहुँ दान गर्न सक्नुहुन्छ, त्यो चाहिँ सूर्यको लागि राम्रो मानिन्छ। त्यस्तै शनिको जुन अष्टम गोचर मैले अघि कुरा गरेँ, त्यसलाई पोजिटिभ बनाउनको लागि हजुरले प्रत्येक शनिबारको दिनमा बिहान उठेर ब्रह्म मुहुर्तमा नुहाइधुवाइ गरेर चौतारामा बरपिपलको पूजा गर्न, पिपल विशेष गरेर पिपलको बोटमा चाहिँ तिलको तेलमा बत्ती बाल्नु एकदमै राम्रो मानिन्छ। र त्यस दिनमा चाहिँ शनिबारको दिनमा चाहिँ तिल वा तिलको तेल दान गर्नु पनि अत्यन्तै प्रभावशाली मानिन्छ। गुरुको शुभ प्रभावको लागि गुरु बृहस्पति उच्च भएर बाह्रौँ घरमा बसेका छन्, त्यसबाट शुभ प्रभाव लिनको लागि हजुरले प्रत्येक बिहिबारको दिनमा चाहिँ गुरु बृहस्पतिको लागि उपायहरू गर्ने, पहेँलो वस्तु चना आदि दान गर्न सक्नुहुन्छ, त्यो चाहिँ बिहिबार पारेर गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहङ्कारलाई त्याग्नुपर्ने हुन्छ। एकदमै विनम्र भएर अगाडि बढ्नु पर्यो, अहङ्कारी बन्नु हुँदैन। यो गोचरमा चाहिँ सिंह राशिको स्वभावमा नेतृत्व स्वाभाविक रूपमा हुन्छ, नेता बन्ने यो चाहिँ स्वभाव हुन्छ। तर यो महिनामा नेतृत्वसँगै सहकार्यलाई जोड दिनुहोला, तब मात्रै सफलता सहज हुन्छ। अलिकति बुझ्न पर्यो, म लिडर हो, म नेता हो, म ठुलो हो, मेरो नै चल्नुपर्छ भन्ने चाहिँ यो महिनामा अलिकति त्यागिदिनु होला भन्न खोजेको कुरा त्यो हो। समग्रमा मिलाइजुलाई हजुरले होलसेलमा बुझ्दा खास नराम्रो छैन। यो चाहिँ 83 सालको भाद्र महिना हजुरको लागि परिवर्तन, आत्मअनुशासन र नयाँ अवसरको महिना बन्ने छ। भनेपछि समग्रमा त मिलाइजुलाई हजुरले अगाडि बढ्न जान्नुभयो भने नराम्रो होइन। द्वादश भावमा उच्च बृहस्पति छन्, जसले विदेशको लागि आध्यात्मिक अथवा यात्रा अथवा टाढाको ठाउँ जाने यो अवसरहरू आउँछ, राम्रो भइहाल्यो, त्यो नराम्रो बुझ्न पर्दैन। तर खर्च बढ्ने मात्रै हो, त्यहाँ नराम्रो, त्यहाँनिरको नराम्रो भनेको खर्च बढ्छ, जोगाउनु है भन्ने कुरा हो। अनि आठौँ घरको वक्री शनि, यसले अलिकति ढिलाइ हुन्छ काममा र मानसिक दबाब दिन्छ, अप्रत्याशित परिवर्तनहरू ल्याइदिन्छ। अरू बाँकी त्यस्तो आपत पर्ने कुराहरू, नराम्रो कुराहरू यहाँ पनि छैन। सातौँ भावमा राहु छ, अलिकति वैवाहिक जीवनमा खटपटका कुराहरू आउँछन्। विवाह गर्नको लागि यो समय उचित मानिँदैन वा लभसपको चक्करमा हुनेहरूलाई पनि केही अलि असुविधा, सङ्कटको घडी आउन सक्छ। लग्नको केतुले सम्बन्ध तथा व्यक्तिगत निर्णयमा भ्रम पैदा गराउँछ, अलिकति गलत बुझाइहरू आइदिन सक्छ, त्यो मात्रै हो। त्यस्तो बेलामा चाहिँ एकदमै धैर्य चाहियो एउटा कुरा, एउटा कुरा स्पष्ट संवादले अगाडि बढ्नु होला। तर यो पनि फेरि भाद्र 17 गतेसम्मलाई हो। 17 गते पछाडि त शुक्र जब परिवर्तन भएर तेस्रो घरमा स्वगृही भएर जान्छ, सबै कुराको बाटो खुल्यो भन्ने सम्झिँदा हुन्छ। आफ्नै प्रयासबाट कामहरू अघि बढ्छ, सञ्चारमा राम्रो छ, व्यापारिकहरू घरानीहरूलाई राम्रो छ, व्यापार गर्नुभएको छ, एकदमै राम्रो छ, नयाँ नयाँ सम्पर्कहरू स्थापित हुन्छन्, यात्रामा पनि लाभै लाभ मानिन्छ त्यस बेलाको समयमा। त्यसैले गर्दा सिंह राशिको लागि भाद्र महिनाको मुख्य सन्देशको रूपमा चाहिँ परिस्थितिसँग नडराउनुहोला, धैर्यपूर्वक अगाडि बढ्नुहोला, सम्बन्धमा विश्वास कायम राख्नुहोला, नत्र त्यस सम्बन्धमा अलिकति केही समस्याहरू आउन सक्छन्। आफ्नो प्रतिभा तथा सम्पर्कलाई सही दिशामा प्रयोग गर्नुहोस् र कुनै पनि विषयमा अगाडि बढ्नुभन्दा पहिला त्यसभित्रका सामान्य कुरा मात्रै होइन, पछिको लागि सम्भावित झन्झटहरू के छन् त्यसलाई राम्रोसँग मूल्याङ्कन गर्नुहोला, विशेष गरेर कानुनी पाटोमा। सम्पूर्ण सिंह राशि भएका जातकहरूलाई भाद्र महिना सुख, शान्ति, समृद्धि, सफलता र आत्मिक उन्नतिमय रहोस् भन्ने मैले मेरा इष्टदेव पूर्ण ब्रह्म परमात्मा श्री कृष्णसँग प्रार्थना गर्दछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै यदि हजुरलाई यो राशिफल अथवा यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। यो त हुन त मैले भन्नै नपर्ने हो, हजुरले गरिहाल्नुहुन्छ। साथै यस्तै शास्त्रीय र ज्योतिषीय जानकारीहरूको लागि हाम्रो यो च्यानल ज्याेतिष सेवा सदन च्यानलमा जोडिनको लागि यो सबै कुराहरू हजुरले फलो गरिदिनु होला।
यति आग्रह गर्दै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।